कुरा संस्था सुन्नुहोस्।
अर्को पनि कुरा उठाछौँ। जस्तो एउटा क्षेत्रबाट सांसद चुनाव जित्ने, त्यो मान्छे प्रधानमन्त्री हुने, अनि आफ्नो क्षेत्रलाई तपाईँको अरबौं रुपियाँ लाने, अरबौं रुपियाँ लाने होइन, अनि तपाईँको चाहिँ के भने सँगैको क्षेत्रले तपाईँको 5 करोड नपाउने कुरा भन।
टावर बनाउने, अर्बौंको टावर बनाउने हो, अछाममा चाहिँ बजेट नपुग्ने, आफ्नै सरकार भए पनि अछाममा बजेट नपुग्ने।
अनि तपाईँ 3-3 महिना सुन्नु न, 3-3 महिना 6-6 महिनामा चाहिँ त्यो चाहिँ के भने शर्त राखेर चाहिँ सांसद किनबेच गरेर लोभ लालच दिएर चाहिँ सरकार परिवर्तन गर्ने, यो चाहिँ जुन खालको चाहिँ व्यवहार के अरे हाम्रो निर्वाचन प्रणाली चाहिँ संरचना छ, यो संरचनाले स्थिरता हुन्छ, स्थिरता हुन्छ।
हो हो, खारेज गर्नु पर्यो, निर्वाचन प्रणाली खारेज गर्नु पर्यो। यो खालको निर्वाचन प्रणालीले काम गर्दैन हो।
अनि अभ्यासले परीक्षण गरेर अभ्यास गरेर तपाईँको चाहिँ के भन्छ विकृति जन्माएका कुराहरूको बारेमा बसौँ, छलफल गरौँ भन्ने त राप्रपाले स्पष्ट नवीन समझदारी गरौँ।
अनि गणतन्त्रले केही गरेको छैन त।
हिजो भएका के गरे ल, म एउटा मात्रै उदाहरण दिनुहोस् त।
यत्रो अधिकार दिएको छ, यत्रो हामी बोलिरहेछौँ, यत्रो विकास भइरहेछ, सुरुङ मार्गमा प्रवेश गरिसक्यो भनेर ओलीले उद्घोष गरिसके।
अनि बोल्न हिजो पाइएको थिएन, हिजो हामी बोलेको थिएन। अनि हामीले सुन्नुहोस् न, हामीले के भन्यौँ भने सुन्नु न, यो गणतन्त्रमा के देखिन्छ भने जस्तो हामी पूर्व संस्कृति र पूर्व दर्शनमा आधारित समाज हो।
अनि
हेर्नुहोस्, अहिलेको लडाइँ भनेको पूर्व संस्कृति र पश्चिमा संस्कृति बिचको लडाइँ हो।
हो,
पश्चिमाहरू घाँस बाँस कपासभन्दा माथि उठेर आफ्नो धर्म संस्कृतिलाई विश्वव्यापी बनाउने क्रममा नेपालमा ठुलो लगानी छ। त्यो लगानीमा नेपालका ठुला भन्ने दलका अधिक, सबै भन्दिनँ म, सबै भन्दिनँ, अधिकांश नेताहरू दलका अधिकांश नेताहरू संलग्न छन्।
ठुला भन्ने दलमा पश्चिमाको लगानी छ। सोध्नु, पश्चिमाको लगानी छ, तपाईँको पार्टीको छ कि छैन?
र होली वाइन जस्ता कार्यक्रम तपाईँ अरू अध्ययन नगर्नुहोस् न, होली वाइन जस्ता कार्यक्रम यहाँ कसले ल्यायो, किन ल्यायो, त्यहाँ को को संलग्न छ भने हेर्नुहोस् न।
आम मान्छेलाई थाहा छ। बढी।